आउनुभएको थियो नि?
समस्या त मेरो धेरै छ। मलाई थाइरोइड छ। मैले 8-9 वर्षदेखि थाइरोइडको औषधि खाइरहेको छु। अनि त्यसपछि मेरो घुँडाको हड्डी खिएको छ। अनि त्यसपछि फेरि यो घाँटीको हड्डी पनि खिएको छ। अनि म मेन यहाँ आउनुको कारण चाहिँ मलाई यो राइट साइडको यो पातो अनि हातहरू चाहिँ माथि तल चलाउन नभएर एकदमै गाह्रो भयो। अनि म चाहिँ पाटन हस्पिटलमा गएँ। अनि त्यहाँबाट एक्सरे गरेर हेर्दाखेरि चाहिँ सबै ठिक छ, एकचोटि एमआरआई गरेर हेर्नुपर्छ भन्नुभयो। अनि त्यहाँबाट फेरि एमआरआई गर्नुभन्दा एकचोटि अल्का हस्पिटलमा गएर बुझौँ न त के छ भनेर त्यहाँ गएँ। त्यहाँ चाहिँ म थाइरोइडको लागि चाहिँ उपचार चाहिँ त्यहाँ निरन्तर त्यहाँ जाने गरेको भएको कारणले चाहिँ म हातको पनि देखाउन भनेर त्यहाँ गएँ। अनि उहाँहरूले हातको होइन तपाईँको घाँटीको एक्सरे गरेर हेर्नुपर्छ एकचोटि भन्नुभयो। र अनि घाँटीको एक्सरे गरेर हेर्दाखेरि हड्डी खिएको चाहिँ देखियो। अनि त्यसपछि उहाँहरूले औषधि खान दिनुभयो। अनि त्यहाँ पनि थेरापीहरू छ। अनि थेरापी गरेँ 2-4 दिन र त्यहाँ चाहिँ एकचोटिमा 500 रुपियाँ थेरापीको लाग्छ। अनि त्यसपछि डक्टर चार्ज छ 825 छ। अनि धेरै खर्चिलो छ। अनि त्यो भएको कारण चाहिँ उहाँहरूले हट ब्यागहरूले सेक्नु यस्तो भन्नुभयो। तर मैले जति गर्दा पनि मलाई ठिक भएन। अनि अब चाहिँ म होइन थेरापीमा नर्थमा त्यहाँ के रहेछ भनेर बुझ्छु अनि म जान्छु भनेर चाहिँ म आएको। अनि मलाई धेरैवटा रोग छ, मलाई माइग्रेन अनि एन्जाइटी पनि छ। अनि मलाई माइग्रेनले चाहिँ एकदमै टाउको दुख्ने एक साइड, अनि धेरै मैले 9 महिनासम्म औषधि दिनुभयो डक्टरले। अनि त्यो औषधि खाउन्जेल चाहिँ एकदमै राम्रो हुन्छ। अनि औषधि छोडेपछि फेरि दुख्ने, अनि एकचोटि दुखेपछि 3-4 दिनसम्म त्यो एक साइड दुखेको दुखे, निहुरिनु पनि नहुने, मान्छेहरू बोल्दा पनि रिस उठ्ने होइन, एकदमै गाह्रो। अनि एन्जाइटी पनि मैले औषधि खाएँ। अनि मलाई धेरै सानो सानो कुराहरूले पनि तनाव हुने होइन, चिडचिडो हुने, अनि त्यो गाह्रो हुने, अनि आफ्नो आफन्तहरूलाई केही भइहाल्छ कि होइन, नराम्रो कुरा सुन्छ, त्यस्तो त्यस्तो चाहिँ मलाई एन्जाइटीमा भएको थियो। अनि धेरै समस्या लिएर म यस ठाउँमा आएको छु। र अनि मलाई रातमा निन्द्रा नलाग्ने होइन, थाइरोइड भएको कारण निन्द्रा चाहिँ लाग्छ, तर निन्द्रा खुलेपछि अनि निदाउन चाहिँ एकदमै गाह्रो हुने। अनि एक दिन चाहिँ म राति यति फेरि अलिकति हल्ला भयो भने म बिउजिहाल्छु। बिउजेपछि मैले सुनेको थिएँ होइन, अनि काउन्ट गर्दा होइन 1 2 अथवा 1 2 गरेर गन्दै गन्दै गएपछि चाहिँ निदाएको थाहा हुँदैन भनेर सुनेको थिएँ। अनि मैले त्यसरी गर्ने, मैले 1000 चोटि होइन 1000 पुऱ्याइसकेँ गनेर, तर मलाई निन्द्रै आउँदैन। अनि त्यसरी मलाई 5-6 बजीसम्म त्यसरी म चाहिँ अनि उज्यालो पारेको थिएँ। अनि त्यो निद्रा नलागेको कारण चाहिँ होइन दिनभरि काम गर्न गाह्रो हुने, बच्चाहरूसँग होइन बोल्न, अब परिवारमा पनि समस्या हुने चाहिँ मलाई भइरहेको थियो। अनि म थेरापीमा आएको यहाँ त धेरै दिन भएको छैन, 12-15 दिन भयो होला। तर मलाई अहिले सुत्न चाहिँ होइन, सुत्न चाहिँ मलाई निद्रा चाहिँ एकदमै सजिलो भएको छ। अनि म
ताली बजाइदिनुहोस् है।
बेलुका यहाँबाट जान्छु अनि खानासाना बनाएर खाएर अनि सुतेपछि म एकैचोटि बिहान 6 बजे होइन 6:30 बजे उठ्छु। अनि मेरो सुधार त अब कतिचोटि त होइन म चेकअपमा गएको छुइनँ, धेरै कुरा भइसक्यो होला। तर मैले अहिले अनुभव गरेको चाहिँ यो 13-14 दिनमा चाहिँ मलाई निन्द्रा चाहिँ एकदम राम्रो लागेको छ। अनि टाउको दुख्ने, यो एक साइडको टाउको दुख्ने, जुन दिन म यहाँ आएको थिएँ त्यो दिनमा पनि मलाई एकदमै टाउको दुखिरहेको थियो एक साइडमा। अनि उहाँले भन्नुभयो कि त्यो होइन त्रिबललाई चाहिँ गर्नुभयो भने त्यसमा चाहिँ मेरो कभर नभएको कारणले मैले गर्न सकेको थिइनँ। त्यसपछि मैले त्यो पनि किनेर अनि गरिरहेको छु। मैले यहाँ थेरापीमा आएदेखिको अनि यो एक साइडको टाउको दुख्ने पनि मलाई होइन निको भएको छ, दुखेको छैन आजसम्म चाहिँ। अनि म एकदमै धन्यवादी छु होइन। अझ यो समयहरू मिलाउन त गाह्रो छ, तर पनि म घरमा पनि भनेर मलाई राम्रो भइरहेको छ भने होइन तिमीहरूले घरमा केही होइन गर्नुपर्छ कामहरू, मलाई सहायता गर कि म थेरापीमा जान्छु भनेर म कति काम पनि गर्छु र पनि मैले समय मिलाएर आइराखेको छु। अनि यही नै।
ल मम्मी बुवा, हाम्रो दिदीले लिएर आउनुभएको शरीरमा एउटा मात्रै समस्या होइन, दुईटा मात्रै समस्या होइन, शरीरमा के गर्नुभएको छ, कति धेरै समस्या लिएर आउनु भएको छ।
हजुर।
एन्जाइटी भएको हजुरको चाहिँ 4 वर्ष समस्या, माइग्रेन 6 वर्ष, थाइरोइड 9 वर्ष, ग्यास्ट्रिक 1 वर्ष, गर्दनको हड्डी खिएको 4 महिना, सुगर देखा परेको 6 महिना, निन्द्रा नलाग्ने 2 वर्ष, घुँडा दुख्ने 1 वर्ष, कम्मर दुख्ने हजुरको चाहिँ 1 वर्षका पुरानो समस्याहरू लिएर आउनु भएको थियो भने अनि यो समस्याको लागि एचवानमा आउनुभन्दा अगाडि कुनै पनि औषधि उपचारहरू गर्नुभयो कि भएन नि?
गरेको छु औषधि त धेरै। अब शरीरमा होइन दुःख पीडा भएपछि त कहाँ गएर कसरी निको हुन्छ भनेर धेरै ठाउँमा हस्पिटलहरूमा पनि म गएँ। अनि अल्का हस्पिटल, पाटन हस्पिटलबाट औषधि खाएँ। अनि थाइरोइडको औषधि खाएको चाहिँ मैले अहिले 9 वर्ष भइसकेको छ। अनि सुरुमा सानो डोजबाट सुरु गरेको थिएँ 12.5बाट, अहिले त्यसमा पनि कन्ट्रोल हुन नसकेर मैले 75 mg औषधि खान्छु होइन। अनि थाइरोइडमा चाहिँ अनि कति वंशानुगत रोग हो पनि भनिन्छ। अनि कति मेरो बहिनीहरूलाई पनि भएको छ। अनि मैले आशा गरेको छु होइन, म निको हुनेछु। यहाँ आउँदा धेरैजनाको होइन अनि के अरे कुराहरू म सुन्छु, म निको भएँ, मलाई यस्तो थियो भनेर भन्नुहुन्छ। अनि म आशा राखेर यहाँ आएको छु।
ल हाम्रो दिदीले चाहिँ एचवानमा आउनुभन्दा अगाडि यो थाइरोइडको समस्याको लागि चाहिँ के गर्नुभएको छ, 9 वर्षदेखि थाइरोइडको समस्याको लागि औषधि खाइरहनु भएको छ मम्मी बुवा। किनभने आउनुभएको धेरै समय अवधिभर त भएको छैन, भर्खर आउनुभएको 10-12 दिनको समय अवधिभर भयो। हाम्रो थेरापी गरेर गइसक्नुभयो। हाम्रो कमला सिलवाल हाम्रो दिदी हुनुहुन्छ, उहाँले 25 mg औषधि खानु पर्थ्यो, अहिले थेरापी गर्दै जाने क्रममा के गर्नु परेको छैन, 25 mg औषधि खान छोडिसक्नु भएको छ। किनभने निरन्तर रूपमा आएर थेरापी मेसिन प्रयोग गर्नुभयो भने अझ हाम्रो दिदीले लिएर आएको समस्याहरू राम्रो हुन्छ भन्दै अनि हजुरको चाहिँ अहिले थेरापी गर्दै जाने क्रममा चाहिँ रातिमा चाहिँ म राम्रोसँग निदाउन पनि सक्दिनँ थिएँ। हजुरको अहिले थेरापी गर्दै जाने क्रममा रातिमा चाहिँ राम्रोसँग निन्द्राहरू लाग्न थालेको छ। टाउको एक साइड आधा टाउको चाहिँ एकदम धेरै दुख्थ्यो, किनकि माइग्रेन भएको कारणले गर्दा एन्जाइटी हुँदाखेरि कतिसम्म गाह्रो हुन्छ। सुरुताली आउँदा त उहाँ पनि यहाँ बस्न सक्नु भएको थिएन, किनकि माइग्रेन हुने मम्मी बुवालाई, एन्जाइटी हुने मम्मी बुवालाई एकदम धेरै छटपटी हुन्छ क्या, कता जाउँ केट जाउँ, चिडचिडापन धेरै हुन्छ। हजुरको अलिकति कोही बोल्ने बित्तिकै रिसहरू उठ्ने, हजुरको सानोतिनो कुरामा नि के हुन्छ एकदम धेरै रिस उठ्ने, हजुरको टाउकोहरू एकदम धेरै दुख्ने, यस्तो होल्लामा बस्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। अहिले थेरापी गर्दै जाने क्रममा चाहिँ टाउको दुख्ने समस्याहरू पनि पहिलाको भन्दा मेरो राम्रो भएको छ भनेर जानकारी गराउनु भएको छ भने अनि यति राम्रो प्रविधिलाई नक्खु सेन्टरमा लिएर आएर सञ्चालन गरिदिनु हुने हाम्रो यसै सेन्टरको सञ्चालिका मन्दिरा म्यामलाई के भन्न चाहनुहुन्छ नि हजुरको तर्फबाट?
मेरो तर्फबाट म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु उहाँलाई। एउटा निःशुल्क रूपमा होइन हामीलाई यसरी स्वस्थ राख्नलाई यो परिश्रम, यो मेहनत होइन गर्नुभएको छ, उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँ रहेका सम्पूर्ण मिसहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोग सहायताको लागि, प्रेमको लागि धन्यवाद भन्न चाहन्छु।
अनि हजुरको रोग सन्चो भएको कुराकानीहरू सुनेर बस्नुहुने मम्मी बुवाहरूलाई पनि हजुरको तर्फबाट के भन्न चाहनुहुन्छ नि?
म चाहिँ के भन्न चाहन्छु भने म कतिचोटि मेरो धेरै साथीभाइहरू छन् अनि साथीहरूलाई भन्ने क्रममा चाहिँ साथीहरूले चाहिँ अनि कतिचोटि थेरापीमा गइसकेको म, अनि म 3-4 दिन गएँ, म एक हप्ता गएँ, म 10 दिन गएँ होइन, त्यसले झन् गाह्रो भयो होइन, तिमी नजाऊ, त्यहाँ राम्रो हुँदैन, त्यसको बानी लाग्छ, आदत लाग्छ भनेर चाहिँ साथीहरूले होइन अरू मान्छेहरूले चाहिँ मलाई भन्ने गर्छन्। तर म आफै आएर आफूले अनुभव गरेर मलाई निको हुँदै गएको छ भने म कसैको पनि कुरा सुन्दिनँ होइन, किनभने मेरो शरीरको रोग मलाई निको भएपछि मैले थाहा गर्ने कुरा हो नि, अनुभव गर्ने कुरा हो नि त। अनि त्यो भएको कारण कति तपाईँहरूलाई पनि होइन त्यस्तो भन्न सक्छन्, तर ती कुराहरूलाई नसुनिकन निरन्तर होइन थेरापीमा आउनुहोस् र आफ्नो शरीरको रोग निको पार्नुहोस् भन्न चाहन्छु।
ल मम्मी बुवा, ल हजुरको के गर्नुभयो, रोग सन्चो भएको कुराकानीहरू पनि सुनाउनु भयो भने।